टिभीएसको RTR 200 versus बजाजको NS 200, यो दुईटै बाइकहरू इन्डियन कम्पनीको बाइकहरू र आज हामी यिनीहरूको बारेमा कम्पेरिजन गर्नेछौँ, कुन लिँदा ठिक हुन्छ भनेर। यो दुईटै बाइकहरू एउटै सिसीको बाइकहरू हो, त्यसै कारणले आज हामी यिनीहरूको बारेमा कम्पेरिजन गर्नेछौँ र यसको स्पेक्सहरूको बारेमा पनि जान्नेछौँ। पहिला सुरु गरौँ यसको इन्जिन क्यापेसिटीबाट। तपाईँले 197.75 सिसीको इन्जिन पाउनुहुन्छ RTR 200मा र 199.5 सिसीको इन्जिन पाउनुहुन्छ NS 200मा। पावरको कुरा गर्नुपर्दा तपाईँले 20.54 बिएचपीको पावर पाउनुहुन्छ RTR 200मा र 24.13 बिएचपीको पावर पाउनुहुन्छ NS 200मा। टर्क तपाईँले 17.25 न्युटन मिटरको टर्क पाउनुहुन्छ RTR 200मा र 18.74 न्युटन मिटरको टर्क पाउनुहुन्छ NS 200मा। टप स्पिडको कुरा गर्नुपर्दा तपाईँले 127 किलोमिटर पर आवरको टप स्पिड पाउनुहुन्छ RTR 200मा र 140 किलोमिटर पर आवरको टप स्पिड पाउनुहुन्छ तपाईँले NS 200मा। माइलेजको कुरा गर्नुपर्दा तपाईँले 38 किलोमिटर पर लिटरको माइलेज पाउनुहुन्छ RTR 200मा र 36 किलोमिटर पर लिटरको माइलेज पाउनुहुन्छ NS 200मा। इन्जिन कुलिङको कुरा गर्नुपर्दा तपाईँले ओइल कुल्ड इन्जिन पाउनुहुन्छ RTR 200मा, लिक्विड कुल्ड इन्जिन पाउनुहुन्छ NS 200मा। गियर बक्सको कुरा गर्नुपर्दा तपाईँले 5 स्पिड गियर बक्स पाउनुहुन्छ RTR 200मा र 6 स्पिड गियर बक्स पाउनुहुन्छ NS 200मा। वेटको कुरा गर्नुपर्दा RTR 200को वेट छ 152 केजी र NS 200को वेट छ 158 केजी। फ्युल ट्याङ्क क्यापेसिटी तपाईँले यो दुईटै बाइकमा बराबर पाउनुहुन्छ, 12 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ र तपाईँले यो दुईटै बाइकमा ड्युअल च्यानल एबिएस पनि पाउनुहुन्छ। अब लास्टली कुरा गरौँ यसको प्राइसको बारेमा। टिभीएसको RTR 200को एक्सशोरुम प्राइस छ नेपालमा 3,99,900 र बजाजको NS 200को एक्सशोरुम प्राइस छ नेपालमा 4,51,900।